दुई थान चार पाङ्ग्रे सवारी साधन आवतजावत गर्न समेत गाह्रो हुने साँगुरो बाटो छेउैको घरमा यतिखेर सबैभन्दा बढी घुइँचो लागिरहेको छ। न त्यहाँ कुनै भोज भतेर चलेको छ, न त कुनै दलको महाधिवेशन नै। यसका बावजुद काठमाडौँ उपत्यकाका अन्य घरहरू जस्तै सामान्य रहेको ललितपुरको ज्वागल गल्ली स्थित चार तल्ले घर दुई दिनदेखि सबैको नजरमा छ। हिजो अस्तिसम्म सामान्य हिँडडुल गर्दा पनि खासै कसैले वास्ता नगर्ने उक्त घरमा बुधबारदेखि भने पत्रकारदेखि नेताहरू समेत खोजी खोजी पुगिरहेका छन्। कारण हो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले बढाएको राजनीतिक सक्रियता। बालेनका सहयोगी कुमार व्यञ्जनको उक्त निवास अहिले राजनीतिक भेटघाटको इपिसेन्टर बनेको छ।
रवि लामिछाने बीच एक्लै एक्लै वान टु वान वार्ता चलिरहेको छ र वार्ता चलेको करिब 2 घन्टा 1.5-2 घन्टा जति भयो।
गत सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भएको 6 घण्टा लामो छलफलपछि तातिएका महानगर प्रमुख बालेनको राजनीतिक भेटघाटको निरन्तरता बिहिबारसम्म पनि जारी छ। बालेन बिहिबार बिहानदेखि नै राजनीतिक भेटघाटमा व्यस्त भएका थिए। कुमार व्यञ्जनकारको निवासलाई नै इपिसेन्टर बनाएका बालेनले उज्यालो नेपाल पार्टीको संरक्षक एवं वर्तमान अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङदेखि रास्वपा सभापति रवि लामिछानेसँग वान टु वान भेटघाट गरेका थिए। रवि र बालेनबीच करिब 2.5 घण्टा वान टु वान छलफल हुनुअघि जेनजी अभियन्ता सुदन गुरुङ, रक्षा बम, पुरुषोत्तम यादव समेत वार्तामा सहभागी भएका थिए।
सभापतिज्यू के भयो सभापति? रविजी कुरा के भयो भनिदिनुहोस् न।
मेयर बालेन शाह लौरो नै टेक्ने हो कि घन्टी बजाउने हो सभापतिज्यू?
अलिकति प्रतीक्षा गर्नुहोस् न।
बालेनले रविलाई भेट्नुअघि कुलमानसँग पनि बिहिबार बिहान बैठक बसेका थिए। त्यस्तै बिहिबार नै काङ्ग्रेस नेता सुनिल शर्मा, स्वतन्त्र राजनीतिक नेता अमरेश कुमार सिंहसँग पनि वार्ता गरेका थिए। यहाँसम्म कि भारतमा रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि विमानस्थलमा ओर्लाना साथ सिधै बालेन भेट्न पुगेका थिए भने खगेन्द्र सुनार समेत पुगेका थिए।
मेरो सुझाव तपाईँ नयाँ र वैकल्पिक भन्नेहरू जति पनि छन्, मेरो त 20 वर्षदेखिको सपना हो, त्यसलाई पुरा गर्न एक भएर अगाडि बढ्नुहोस्, त्यसमा सद्भाव रहन्छ।
यसअघि बुधबार राति पनि बालेनले राजनीतिक भेटघाटलाई तीव्रता दिएका थिए। उनले कुमार बेनकै निवासमा राजनीतिक नेतादेखि कलाकार, चिकित्सक, जेनजी अभियन्ता, पूर्व प्रशासक, सञ्चार उद्यमीहरूसँग छलफल गरेका थिए। छलफलमा काङ्ग्रेस नेता डाक्टर चन्द्र भण्डारी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र विवेकशील साझाका पूर्व उपाध्यक्ष मिलन पाण्डे लगायतका राजनीतिज्ञ उपस्थित थिए। यता वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइराला, पूर्व सचिव भीम उपाध्याय, चलचित्र निर्देशक निश्चल बस्नेत, अभियन्ताहरू सागर ढकाल, रक्षा बम, केपी खनालसँग पनि बालेनले संवाद गरेका छन्। त्यस्तै कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहिया, सञ्चारकर्मी सुरज सिंह ठकुरी र ऋषि धमाला लगायतसँग बालेनले आगामी राजनीतिक बाटोबारे सुझाव मागेका थिए।
सकारात्मक कुरा भएछ र मेयर साहब पनि नेपाली जन र रवि लामिछानेजी अथवा कुलमानजी चाहे हामी सबै जति आज कुराकानी भएछ सकारात्मक दिशामा भएछ र हामी परिवर्तनलाई स्थापित गर्छौँ। जनताको सुशासनको चाहनालाई र युवा जेनजीहरूको चाहनालाई हामी आत्मसात गरेर देशमा अगाडि बढ्छौँ।
पुराना राजनीतिक दलको विकल्पमा नयाँ राजनीतिक शक्ति निर्माणको प्रयास गरिरहेका वैकल्पिक धारका नेताहरूबीच व्यापक छलफल चलिरहेको छ, जसको नेतृत्व काठमाडौँ महानगरपालिकाका प्रमुख बालेनले गरिरहेका छन्। बुधबारदेखि विभिन्न राजनीतिक शक्ति, स्वतन्त्र अभियन्ता र जेनजी अभियानका सदस्यहरूसँग श्रृङ्खलाबद्ध छलफल गरिरहेका उनले पछिल्ला केही दिन यता भत्तै बढाएको राजनीतिक सक्रियताले सबैको ध्यान खिचिरहेको छ। ठूला दलहरूको अकर्मण्यता र पुरानै अनुहारको पुनरावृत्तिबाट वाक्क भएका जनताका लागि बालेनले बुन्न खोजेको यो नयाँ राजनीतिक तानाबाना आशाको किरण त बन्ला, तर फरक फरक विचारधार र महत्वाकांक्षा बोकेका पात्रहरूलाई एउटै डालोमा उनेर मिसन फागुन 21 सफल पार्नु बालेनका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। यद्यपि यो सक्रियताले नेपाली राजनीतिमा एउटा ठूलो पराकम्पको पूर्व सङ्केत भने पक्कै दिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।